तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 23 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 7 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लात्व तृतीया तिथि बेलुका 8:02 सम्म रहनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझ 7:47 सम्म रहनेछ। परिघ योग मध्याह्न 12:14 सम्म रहनेछ। तैतिलकरण बिहान 7:08 सम्म, त्यसपछि गरकरण बेलुका 8:02 सम्म रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 हुनेछ। सूर्यास्त साँझ 6:47 हुनेछ। आजको व्रत चाडपर्वहरूमा वराह जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:10 देखि दिउँसो 1:50 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:11 देखि बिहान 8:51 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:31 देखि बिहान 7:11 सम्म रहनेछ। आज शुभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:10 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:30 देखि अपराह्न 5:10 सम्म रहनेछ। लाभबार बेला अपराह्न 5:10 देखि साँझ 6:50 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज शारीरिक केही कमी कमजोरीले थोरै चिन्ता बढाउन सक्ने दिन रहनेछ। आजको दिन काम कार्य व्यावसायिक क्षेत्रमा बाध्यतावश गर्नुपर्ने कार्यले चाहिँ कतै अल्मल्याउन सक्ने दिन बन्दिनेछ भने आज परिस्थितिवश काम कार्य गर्दै भन्दै जाँदा कतै समस्यामा अल्झनु पर्ने दिन पनि बन्दिन सक्नेछ। आज रुचिका साथ काम कार्यमा अगाडि बढ्ने भन्दा पनि इच्छा विपरीत अरूको करकापमा काम कार्य गर्नुपर्ने बाध्यता आइपर्न सक्ने दिन देखिएको छ। आफूलाई मन परेको वस्तुहरू कुनै त्याग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न भने आजको दिनमा कुनै उधारो लेनदेन जस्ता कुराहरूमा कुनै पनि व्यापार व्यवसायको क्षेत्रलाई अगाडि नबढाउँदा राम्रो हुनेछ।
पर्याप्त समय निकालेर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आँटेका केही काम कार्यहरूलाई पूरा गर्नका लागि अलि समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन रहनेछ भने आज सम्बन्धको पक्षमा केही भावनात्मक रूपमा सुधार महसुस गर्न सक्ने दिन हो। मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग निकटपन बढाउनु राम्रो हुनेछ भने धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज क्रिएटिभ काम कार्यको क्षेत्रमा समय खर्चेर बढ्नुपर्ने दिन रहेको छ। आफ्नो काम कार्यहरूलाई निम्ट्याउनका लागि आज केही भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। नोकरीजन्य र काम कार्य व्यावसायिक क्षेत्रमा भने तपाईले मेहनत गरे अनुसार केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। तपाईका आफन्त साथीभाइहरूबाट चाहिँ केही साथ सहयोग जुट्न सक्ने दिन हो। तपाईको आफ्नो व्यक्तिगत जीवनले गर्दा कतै कतै अलमलमा पर्न सक्ने दिन चाहिँ रहेको छ। आज तात्कालिक फाइदा मध्यम रहे तापनि निकट भविष्यलाई राम्रो बनाउने कुरामा चाहिँ तपाईले मेहनत खर्चिएर बढ्दाखेरि प्रतिफल ढिला सुस्ती नै भए तापनि मिल्न सक्ने दिन हो। अवसर चाहिँ आइपर्न सक्ने दिन हो। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आजको मेहनतले निकट भविष्यलाई राम्रो बनाउन सक्नेछ। कर्मफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन साथीभाइहरूसँग नजिक भएर बढ्दा राम्रो हुनेछ। परिवार बीच समस्या परेको खण्डमा आफू सहयोगी भूमिकामा रहनुहोला। विद्यार्थी वर्गहरूले अलि बढी लगनशील हुनुपर्नेछ भने आज स्वास्थ्य पक्षमाथि ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्रमा केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफ्नो खर्च बढे तापनि केही राम्रो क्षेत्रमा लगानी बढाउने अवसर पनि प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। केही राम्रो कामको शुभारम्भ गरेर बढ्न सक्ने दिन हो। तपाईको धन आय आर्जनका स्रोतहरूलाई फेला पार्न सकिनेछ। आवश्यक परेको खण्डमा भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईले गर्दै भन्दै आएका काम कार्यहरू ठप्प भएर बसेका छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि दिन अनुकूल बन्दिनेछ। आजको दिन विशेष तपाईका आफन्त, प्रियजन, हितैषी मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज उपयुक्त क्षेत्रमा सञ्चित धनको लगानी गर्नु आवश्यक देखिएको छ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो। आँट पराक्रमले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले दिनलाई रमाइलो बनाउन सकिनेछ। बौद्धिक विकासका कार्यहरूमा जुट्न सक्ने दिन पनि रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कतै लेनदेन जस्ता कुराहरूमा कुनै रकम उठ्नु पर्नेछ भने त्यस्ता कुराहरूमा चाहिँ केही ढिला सुस्ती महसुस गर्न सक्ने दिन रहनेछ। तपाईलाई साथ दिन्छु भनेर विश्वास गरेकाहरूले झुक्क्याउन सक्ने दिन रहनेछ भने तपाईका आत्मीय मित्रजनहरू पनि आज टाढिन सक्ने समय रहेको छ। थोरै तपाईको बोली र व्यवहारमा विचार पुर्याउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज चिरपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ। आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्दा तपाईले गरेको श्रम अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज अनावश्यक फजुल खर्चहरूबाट तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ।
आजको दिन विशेष तपाईको काम कार्यको क्षेत्रमा कतै लगानी बढाउनु पर्ने परिस्थिति पनि नआउला चाहिँ भन्न सकिन्न। आजको दिन आफन्तजनहरूमा चाहिँ तपाईले केही समस्या परेको खण्डमा सहयोगी भूमिकामा रहनु तपाईका लागि राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन हो। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने आज तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा थोरै ध्यान दिनुहोस्। आफूभित्र रहेको अहंकारलाई हटाउँदै अगाडि बढ्नुपर्ने समय छ। दैनिकी खरिद बिक्री पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सकिने दिन रहनेछ। आज मिठो मिष्टान्न भोजनतर्फ तपाईको ध्यान जान सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा पहिले गरेको लगानी, पहिले गरेको परिश्रमको प्रतिफल तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन केही यात्रा गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। आवश्यक परेको खण्डमा आफ्ना साथीभाइहरूबाट पनि राम्रै मात्रामा तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका आफन्त प्रियजनहरूसँग नजिक हुने भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट धन आर्जन गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यलाई पनि सकारात्मक गतिमा बढाउन सक्ने दिन रहनेछ भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धमा आज आनन्दको अनुभूत गर्न सक्ने दिन रहेको छ। बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने, आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईको स्वास्थ्य पक्ष सामान्य देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको श्रमले तपाईलाई पछिका दिनहरूमा चाहिँ केही लाभ प्राप्त हुन सक्ने समय हो। तर आज जति मेहनत गर्नुहुन्छ सामान्य उपलब्धि हासिल गर्न सक्ने दिन रहनेछ भने आज आर्थिक कार्य व्यावसायिक गोपनीयताका कुरामा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभचिन्तकहरूको भावना सरसल्लाहलाई पनि तपाईले विचार गर्दै मन्थन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज अवसर आइपरे तापनि आत्मविश्वासमा कमी महसुस गर्न सक्ने, त्यही कुराले अगाडि बढ्न नसकिएला, त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कार्यक्षेत्रमा वा कुनै पनि कुरामा धेरै बलको प्रयोग नगर्नुहोस्, थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईले विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ आर्थिक मामिलाका कुरामा ईर्ष्यालु व्यक्तिहरूले कतै झुक्क्याउन सक्छन् कि भन्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ सावधान रहनु तपाईका लागि राम्रो हुनेछ। पढाइको क्षेत्रमा सफलता प्राप्तिका लागि निरन्तर मेहनत गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। सवारी साधनको उपयोग गर्दा बाटोघाटो काट्दा थोरै सतर्कता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूत गर्न सक्ने दिन पनि रहनेछ भने आज आफैमा जोस जाँगरमा भने थोरै कमी महसुस गर्न सक्ने दिन हो। आकस्मिक खर्च बढ्दिन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सहयोगी जनहरूबाट तपाईले राम्रो मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना काम कार्य विशेष जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आफूभित्र रहेको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा पनि विशेष सफलता हात पार्न सक्ने समय रहेको छ। आज साझेदारी उद्योग व्यावसायिक क्षेत्रबाट फाइदा उठाउन सक्ने वा संलग्न हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै मात्रामा धनलाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। नबनेका कामहरू बन्न सक्ने दिन रहनेछ। सोसियलको क्षेत्रमा पनि विशेष जागरुकपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही राम्रो कामको शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। सोचे जस्तै केही कार्य क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन हो। आफूभन्दा दाजुहरूसँगको सम्बन्धको पक्षबाट विशेष लाभ उठाउन सकिने दिन रहनेछ। आफ्ना साथीभाइसँगको सम्बन्धको पक्षलाई पनि तपाईले मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर रहन सक्ने दिन रहनेछ। धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर बढ्दा दिनलाई अझ राम्रो रूपमा अगाडि बढाउन सकिनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने काम कार्यको क्षेत्रमा आइपरेका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै ठुलै उपलब्धि हासिल गर्न सक्ने, तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईले बनाएका वा सामूहिक रूपमा बनाएका कुनै दिगो योजनाका कार्यहरूलाई क्रमशः अगाडि बढाउँदा बिस्तारै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज मनभित्रको शङ्का उपशङ्काहरूलाई हटाउँदै शुभचिन्तकहरूबाट सकारात्मक मार्गदर्शन वा प्रेरणा लिँदै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। सटिक समयमा सटिक निर्णय लिएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ अथवा तपाईले युग सापेक्ष भएर अगाडि बढ्ने कोसिस गर्दा फाइदा लुट्न सक्ने दिन पनि रहनेछ। आजको दिन केही पुराना सम्झौताहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने चन्द्र गोचरीय प्रभाव तपाईका लागि राम्रो रहनेछ। आफ्नो मात्र नभएर सामाजिक कल्याणका लागि तपाईबाट राम्रा काम कार्यहरू सम्पादन हुन सक्नेछन्। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ। कारोबारहरूलाई सुसम्पन्न गर्न सक्ने दिन रहनेछ। परिवारजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज राजनीति क्षेत्रमा विशेष सकारात्मक निर्णय गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक क्षेत्रमा विशेष आफूले सोचे अनुसार समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रतीक्षा गरे अनुसार सामान्य उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। दिगो कामको पछि लागेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन अवसरको सही पहिचान गर्दै समय दिन सके फाइदा लुट्न सक्ने दिन रहनेछ। पहिलेको काम कार्यको क्षेत्रबाट भने प्रतिफल राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज धेरै बल प्रयोग गर्नुभन्दा पनि थोरै सृजनात्मक रूपमा कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामान्य बाधा व्यवधानका बावजुद कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन कुनै कुरामा धेरै चिन्ता तनाव पनि नलिनु तपाईका लागि राम्रो हुनेछ। दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्नुहोस्। अप्ठ्यारो परेको खण्डमा प्रेम र दाम्पत्य सम्बन्धबाट केही सकारात्मक सरसल्लाह सुझाव लिँदै बढ्नु तपाईका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा थोरै चिन्ता बढ्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्ष चाहिँ सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। अब तपाईका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा धार्मिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर बढ्नुहुन्छ भने विशेष आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बलभन्दा बुद्धिको उपयोग गर्दै कार्यक्षेत्रमा अगाडि बढ्दा प्रतिष्ठा जोगाउन मात्र सफल भइन सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरूमा आज प्रयत्न गरेर बढ्दा केही काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तर नयाँ नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने केही चुनौतीको सामना पनि गर्दै बढ्नुपर्ने समय देखिएको छ। आकस्मिक रूपमा केही लाभ, आकस्मिक केही खर्चको योग पनि बनाएको अवस्था देखिएको छ। आजको दिन तपाईले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज मनोबल बढाउने कार्यक्षेत्रमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज शत्रु पक्ष चाहिँ तपाईको कार्य व्यवसाय कुनै पनि कारोबारका कुराहरूमा हाबी भइदिन सक्ने दिन हो। अरूलाई छिट्टो विश्वास पनि नगर्दा तपाईका लागि राम्रो हुनेछ। स्रोत साधनको सही सदुपयोग गर्नाले कार्यक्षेत्रमा थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज तपाईले आत्मबल गिराउने भन्दा पनि आत्मबलका साथ हिम्मत गरेर अगाडि बढ्दा केही जटिल कार्यहरूलाई समेत सम्पादन गर्न सक्नुहुनेछ। आज कुनै अनुसन्धानमूलक कार्यक्षेत्रमा तन्त्र मन्त्र आदिको विद्याको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। लापरवाहीले धन वस्तु हराउन सक्ने दिन हो, त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो स्वास्थ्य पक्ष चाहिँ विचारणीय देखिएको छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन पनि तपाईँका लागि सकारात्मक नै रहनेछ भने आज शौखिन कुराले गर्दाखेरि केही मालमत्ताहरू जुटाउन सक्ने दिन पनि रहनेछ। आवश्यक भौतिक वस्तुहरू तपाईँले जोड्दै बढ्न सक्ने दिन हो भने आज आतिथ्य सेवा सत्कार प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो स्वकीय मेहनतले गर्दाखेरि आय आम्दानीलाई पनि बढाउन सक्ने दिन हो भने व्यावसायिक क्षेत्रबाट दैनिकी आय आर्जनमा केही तीव्र रूपमा बढेको अनुभव पनि गर्न सक्ने दिन रहनेछ। आज शब्द भण्डार ज्ञान भण्डारलाई वृद्धि गर्न सक्ने दिन हो, त्यसैले विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल बन्दिनेछ। जीवनशैली थोरै सरल र मनोरञ्जनात्मक रूपमा तपाईँले व्यतीत गर्न सक्नुहुनेछ। आवश्यक परेको खण्डमा आफ्ना विशिष्ट व्यक्तित्वहरू र साथीभाइहरूबाट पनि साथ सहयोग लिँदै बढ्न सक्ने दिन रहनेछ भने केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनाएको अवस्था देखिएको छ। बन्धुबान्धवहरूबाट साथ सहयोग लिँदै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ भने प्रेम सम्बन्धलाई कसिलो बनाउँदै बढ्न सक्ने दिन देखिएको छ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। गरेको काममा ढिला सुस्ती नै भए तापनि तपाईँले सफलता हासिल गर्दै बढ्न सक्ने दिन हो भने तर भित्र कतै काम पो बिग्रिन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने समय रहेको छ। आजको दिन विशेष सानातिना तपाईँका घरायसी काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आलोचना गर्नेहरू त पछि लाग्न सक्छन्, तिनीहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज केही मुद्दा मामिला, केही विवादित कुराहरूलाई पनि तपाईँले टुङ्ग्याउँदै बढ्न सक्ने दिन हो भने लेनदेन जस्ता कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन अब्जसहरूबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। तपाईँको आर्थिक पक्षलाई भने सकारात्मक बनाउँदै बढ्न सक्नुहुनेछ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा यदि सामेल हुँदै हुनुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल बन्दिनेछ। आज पारिवारिक सम्बन्धको पक्षमा आफू सहयोगी भएर बढ्न सक्ने दिन पनि रहनेछ भने अब विदेशमा रहेर काम गर्नेहरूका लागि दैनिकी जीवनचर्या सहज रूपमा व्यतीत गर्न सक्ने दिन बन्दिनेछ। प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धबाट पनि सुमधुर साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।